के हामी नेपालीले त्यही मोरालिटी सिकेका हौँ र यो के साँच्चै हुनसक्छ, वास्तविकता हुनसक्छ? कुरा कहाँको हो त भन्दा जितपुर उपमहानगरपालिका 12मा चाहिँ 3 दिन अगाडि एकजना 3 वर्षको बालक बालिका सानो हैन चाहिँ उहाँ हराउनुहुन्छ। उहाँको कहाँ हुनुहुन्छ भन्ने कुराहरूको इन्फर्मेसन आउँदैन र बेपत्ता भइसकेपछि खोज्दै जाँदाखेरिमा त्यही नजिकैको एकजना व्यक्तिले चक्लेटको चाहिँ आश्वासन दिएर केही नजिकैको अर्को घरमा चाहिँ 200-300 मिटरको नजिकैको घरमा चाहिँ लिएर बलात्कार गरेर हत्या गरिएको अनुमान र यसरी बयान गरिएको छ। अब भन्नुहोस्, हामी कसरी विश्वास गर्न सक्छौँ? यो 84,000, 84 लाख र करोडौँ जुनीसम्म पुण्य जस्तो पुण्य गरे पनि पगाल्न नसकिने पाप कसले गर्न सक्छ? के यो वास्तविकता हुन सक्छ? हैन? यो त कुन चाहिँ राक्षसले गर्न सक्छ? कुन चाहिँ राक्षसले गर्छ ल भन्नुहोस् त? कुन चाहिँ राक्षसले नै गर्न सक्छ र यस्तो? हामीले धेरै पढ्दै र सुन्दै आएका छौँ। राक्षसहरूले पनि एउटा मापदण्ड हुन्छ कहाँसम्म के गर्ने भनेर, हैन? र उनीहरूको पनि नीति हुन्छ, युद्धको नीति हुन्छ, विश्वयुद्धको नीति हुन्छ। राक्षसले के खाने, कति बजेदेखि कति बजेसम्म खाने भन्ने पनि एउटा नीति, कम्तीमा लिमिट हुन्छ है। भनेपछि हामी त मान्छे हो, मान्छे हजुर, कसरी विश्वास गर्न सकिन्छ यस्तो कुराहरू? कसरी सम्भव हुन सक्छ? के झुटो न्युज हो यो? बजारमा देशभर अन्तर्राष्ट्रिय स्तरभरमा यो फैलिसक्यो, झुट न्युज हो त यो? र किन यस्तो हुन सक्छ? यदि झुट न्युज हो भने किन न्युज अगाडि बढ्यो? यदि सत्य हो भने यो कसरी हुन सक्छ? तपाईँले कस्तो लाग्छ? होइन, त्यो मान्छेलाई मृत्युदण्ड दिए पनि के न्याय हुन सक्छ? यो हाम्रो धेरै कमजोरी। हामीलाई अब आवश्यकता एउटा कुराको छ, नैतिक शिक्षा। नेपाल सरकारले नैतिक शिक्षा चाहिँ प्रत्येक नागरिकलाई, शिशुदेखि लिएर युवादेखि किशोर, युवा, हैन, वयस्क होस् कि वृद्धावस्थाको मान्छे होस्, ती सबै मान्छेलाई नैतिकताको शिक्षा दिनैपर्छ। हाम्रो समाजमा अनेक घटना घटिरहेका छन्, चोरी डकैतीदेखि लिएर बलात्कार, हत्या र मृत्यु यस्ता किसिमका घटनाहरू अहिले मात्र होइन, हजारौँ घटिसके। तर यसमा यो घटना चाहिँ अति नै डेन्जर। यो हामी नेपाली समाजको चित्रण गरिरहेको छ। यसले हामीमा नैतिक शिक्षाको अभाव छ। यो शिक्षा अवश्य पनि दिलाउनुपर्छ। नेपाल सरकारले एउटा नीति लागू गरोस् कि अबदेखि मृत्युदण्ड दियोस्। एक, यसरी हत्या गर्ने, बलात्कार गर्ने, नाबालकमाथि जबरजस्तीकरण गर्ने यस्ता किसिमका विभिन्न घटनाहरूमा चाहिँ हत्या, मृत्युदण्डको सजाय। अर्को, हामीमा नैतिकताको अभाव भएका हुनाले नैतिक शिक्षा चाहियो र धर्मशास्त्र अनुसार पनि अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा हैन, चाहे हिन्दू धर्म पढ चाहे अर्को धर्म पढ, तर नैतिक शिक्षासँगै धार्मिक कुराहरू पनि सिकाउन हामीले अवश्य जरुरी छ। धर्मको संरक्षण किन गर्ने भन्दाखेरिमा यही बेलामा हेर्नुहोस्, यदि धार्मिक व्यक्ति हुन्थ्यो भने त्यसले सोच्थ्यो होला यदि यो घटना सत्य हो भने, हैन? तर हाम्रो नैतिकताको अभाव, धर्मको संरक्षण नभएको कारण हामीमा भएको विश्वास पनि सारा हराइसक्यो। हामी राक्षसभन्दा पनि तल लेभलको भइसक्यौँ। राक्षस सबैभन्दा ठुलो कुन हो त? रावण हो, हैन? इतिहासकालदेखि अहिलेसम्म हेर्ने हो भने ठुलो राक्षस रावण हो। तर पनि रावणमा यस्तो विश्वास थियो ताकि हामीले भगवानलाई पुज्यौँ र भगवानलाई प्रार्थना गऱ्यौँ भने शक्ति मिल्छ, हैन? पुण्य पनि गरेको थियो, पाप मात्र होइन राक्षसले, हैन? भनेपछि त्यहाँसम्मको राक्षसलाई त त्यति धेरै ज्ञान हुँदा पनि नहुँदा पनि, घमण्ड हुँदा, ईर्ष्या हुँदा, रिस हुँदा थोरै भए पनि हाम्रो दिमागलाई प्रयोग गर्नुपर्ने नि त। राक्षस लेभलमा त पुग्नुपर्ने, कम्तीमा राक्षसभन्दा पनि तल भयौँ हामी। यो त कुनै पनि प्राणीले गर्न सक्दैन, सोच्न सक्दैन। यो घटनाको अनुसन्धान होस्, अवश्य पनि कारवाही होस् र दण्ड सजाय होस्। र यदि यो झुट हो भने यो न्युजलाई अन्तर्राष्ट्रिय स्तरमा नफैलिनका लागि नेपाल सरकारले कार्य अगाडि बढाओस्। अन्तर्राष्ट्रिय स्तरमा यस्तो किसिमको चाहिँ समाचारहरू फैलिनु भनेको देशको नैतिकता, देशको हाम्रो ज्ञान, आइक्यू, नलेज र हाम्रो नैतिकता सम्बन्धी खोट आउँछ। हामी नेपालीमा ठुलो खोट संसारले चिन्नेछ, हैन? हामी वीर गोर्खाली भनेर होइन, 3 वर्षको बालिकालाई बलात्कार गर्ने हाम्रो ट्याग लाग्छ, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरिमा नेपाल सरकारले यो चाहिँ कार्यान्वयन गरोस् भन्न म चाहन्छु। र हामी सबैले ज्ञान दिउँ, नैतिकताको कम्तीमा पनि केही कुराहरू सिक्नुहोस्। हाम्रा सारा युवाहरूलाई म यही आग्रह गर्न चाहन्छु, हरेक ठाउँमा हरेक मान्छेलाई इमोसन आउँछ, त्यो इमोसनलाई कन्ट्रोल गर्नुपर्छ। हरेक कुराहरूमा हामी चाहिँ अगाडि सतर्क हुनुपर्छ भन्ने कुरा बुझाउँदै म